र यहाँ थुप्रै कुराहरू उठान भएका छन्। यो संस्था चाहिँ केही वर्ष अगाडिदेखि गैंडाकोट वार्ड नम्बर 4 मा रहेर यो खास गरेर HIV र हेपाटाइटिस रोगलाई यो चाहिँ अलिकति रोकथाम गर्नको निमित्त भनेर यो एउटा यो ड्रग युजरहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ र उनीहरूले प्रयोग गरेका सिरिन्जबाट यस्ता खालका घातक रोगहरू नलागुन् भन्ने उद्देश्यका साथ नेपाल सरकारसँग समन्वय गरेर अहिलेलाई यो UNDP ले चाहिँ नेपाल सरकारसँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन भइरहेको र यसलाई नेपाल सरकारको पनि कार्यक्रम भएको हुँदा स्थानीय सरकारले पनि खास गरेर स्थानीय सरकार अन्तर्गतको स्वास्थ्य शाखाले यसलाई वाच गरिरहेको र समुदाय स्तरमा चाहिँ हामी जनप्रतिनिधिको हिसाबले पनि यो संस्थाले गरेका गतिविधिहरूप्रति हामीहरू चाहिँ परोक्ष चाहिँ के भने हामीले यसलाई चाहिँ निहालिरहेका छौँ, हेरिरहेका छौँ, यसका गतिविधिहरू हेरिरहेका छौँ। उद्देश्य यो संस्थाको राम्रै देखिन्छ र सायद त्यसैले होला नेपाल सरकारले पनि यो कार्यक्रमलाई चाहिँ लागू गरेको। तर यहाँ केही कुराहरू चाहिँ उठेका छन्, खास गरेर यो सुरक्षाको हिसाबले पनि यो कार्यक्रमप्रति सुरक्षाकर्मीहरूले पनि बेला बखत प्रश्न गरिराख्नु भएको हुन्छ र स्थानीय समुदायमा जनताहरूबाट पनि यो कार्यक्रमहरू मार्फत भएका गतिविधिहरूमा प्रश्न उठ्ने गरेका छन्। यहाँ अहिले छलफलको क्रममा पनि तिनै कुराहरू चाहिँ यहाँ समावेश भए, उठान भएका छन्। अब यसलाई हामीले यो कार्यक्रमलाई सहयोग गर्नुपर्छ, अगस्टले सहयोग गर्नुपर्छ। यो अलि बृहत रोगहरू, ठुला खालका रोगहरूलाई चाहिँ अब खास गरेर यो ड्रग युजरहरूमा चाहिँ धेरै भयावह रूपमा नफैलियोस् भन्नेको उद्देश्यले यो कार्यक्रम मार्फत यो सिरिन्जहरू बाँड्ने, खास गरेर ती ड्रग युजरहरूलाई सिरिन्ज बाँड्ने र त्यो सिरिन्ज चाहिँ एउटा सिरिन्ज एउटाले मात्रै प्रयोग गरोस् भन्ने उद्देश्यका साथ यो यसरी सिरिन्जहरू बाँडिरहेको छ। तर अब यो अघि यहाँ हाम्रो टोल विकास संस्थाबाट आउनुभएको र हाम्रो चाहिँ अग्रज व्यक्तित्वले पनि यहाँ टेक सरले पनि कुरा उठाउनु भएको छ कि यो समुदायमा चाहिँ र बीच खण्डमा रहेको हुँदाखेरि अलिकति वार्डवासीहरूलाई यो अलिकति डर त्रासहरू चाहिँ अलिक बढिरहेछ। अलिकति अलिक फरक खालका मान्छेहरू हेर्दाखेरि पनि ती युजरहरूको अलिकति हाउभाउ एक्टिभिटी अलिकति अलिअलि फरक हुन्छ, सामान्य मान्छेभन्दा अलिकति फरक हुन्छ, ती देखिहाल्छ, चिनिहाल्छ र त्यसले चाहिँ अब वल्लो घर पल्लो घरका महिला बालबालिकामा चाहिँ अलिकति नकारात्मक प्रभाव पनि परिरहेको, डर त्रासहरू पनि सिर्जना भइरहेको छ भन्ने खालको कुरा पनि उठान गर्नुभएको छ। अब यो यसरी हेर्दाखेरि अब हामी जनप्रतिनिधिको हिसाबले भन्यौँ अथवा यो संस्थागत हिसाबले यो CSG Nepal भनेको चाहिँ यो संस्थाको हिसाबले ती कुराहरूलाई ती अर्थात् ती डराएका अलिकति चाहिँ अलि अप्ठ्यारो महसुस गरेका वार्डवासी अथवा उहाँको संस्थाको वरिपरिका घरवासी होइन छिमेकहरूलाई पनि कन्भिन्स गराउनु पर्ने यो संस्थाको चाहिँ उद्देश्यप्रति र चाहिँ उहाँहरूलाई चाहिँ के भने यहाँबाट गरेका क्रियाकलापहरू समाजको अहितका लागि होइन है भन्ने खालको कुराहरू यहाँले प्रस्ट्याउनु जरुरी पनि म ठान्दछु। यहाँ अलिकति उहाँले त्यो आफ्नो रिपोर्टको क्रममा पनि सुनाउनु भएको छ। हामी धेरै पटक उहाँहरूले बोलाएका मिटिङमा हामी समावेश भएका छौँ र प्राय सधैँजसो धेरै कुराहरू एकै प्रकृतिका हुन्छन् होइन। हामीले बार बार भनेका छौँ यो कुराहरू चाहिँ के भने हामी सधैँ मिटिङमा उपस्थित भएर यिनै कुराहरू हामीले सुनिराख्नुभन्दा पनि समुदायका जो खास गरेर उहाँको कार्यालय रहेको स्थान वरिपरिका अथवा अर्थात् त्यो टोल विकास संस्थाका चाहिँ अभिभावकहरूलाई बोलाएर पनि यो विषयमा चाहिँ संस्थाको उद्देश्यप्रति त्यहाँ प्रश्न सक्यो भने उहाँहरूकोमा रहेको धारणा बदलिन सक्छ र त्यसले गर्दाखेरि के भने संस्थाले गरेका राम्रा सकारात्मक कुराहरूलाई चाहिँ त उहाँहरूले पनि एक्सेप्ट गर्नुहुन्छ र मनमा लागेका त्यो दुविधाका कुराहरू पनि हट्न सक्छन्।
त्यस कारण त्यो गर्नु पनि मैले अनुरोध गर्दछु। र उहाँहरूले आफ्नो कार्यक्षेत्र चाहिँ यो गैंडाकोटदेखि कावासोतीसम्म भन्नुभएको छ, यो जिल्लाको अन्तर्गतमा रहेर अन्य जिल्लामा चाहिँ 4वटा अन्य जिल्ला र यो जिल्ला समेत गर्दा 5वटा जिल्लामा यो कार्यक्रम सञ्चालन भइरहेको उहाँले जानकारी गराइराख्नु भएको छ। यो कावासोतीसम्म यो क्षेत्र यो जिल्लाको क्षेत्र तोकिएको हुँदा अर्थात् यो कार्यालयले हेर्नुपर्ने क्षेत्र त्यहाँसम्म रहेको हुँदाखेरि यस्ता खालका कार्यक्रम अन्यत्र पालिकामा अर्थात् अन्यत्र अन्य वार्डहरूमा ती पालिकाका वार्डहरूमा पनि यस्ता कार्यक्रम भएका छन् छैनन्। अब त्यहाँ भएको छन् भने त्यो राम्रै छ। र हामीले यहाँबाट के दोहोऱ्याउन चाहन्छौँ तपाईँलाई भने यो सधैँ हामी जनप्रतिनिधि अथवा सुरक्षा निकाय र त्यहाँ टोल विकास संस्था स्वास्थ्यका चाहिँ हाम्रा कर्मचारी साथीहरू यतिको मात्रै यो छलफलबाट सधैँ यो समुदायमा रहेको यो संस्थाप्रतिको धारणा बदलिन सक्दैन के। त्यसकारण संस्थाप्रतिको धारणा बदल्नका निमित्त समुदायमै यस्ता खालका कार्यक्रमहरू लिएर गएर समुदायलाई नै कन्भिन्स गर्नुपर्छ भन्ने मेरो कुरा हो। हामी यहाँ जति उपस्थित भएका छौँ सबै एउटा सक्षम सबल र बुझ्न सक्ने होइन मान्छेहरू छौँ। समाजको एउटा कुनै न कुनै पाटोबाट संस्थागत बाटोबाट चाहिँ लिड गरिरहेका अथवा होइन बुझ्न सक्ने मान्छेहरू चाहिँ हामी यहाँ भएको हुँदा यो अब आउने कार्यक्रमहरू चाहिँ तपाईँहरूले गरे यस्ता मिटिङलाई चाहिँ अलिक मिटिङ नभनेर एउटा जनचेतनाको कार्यक्रमको रूपमा चाहिँ अब तपाईँले अघि भने जस्तो स्कुलहरूमा चाहिँ गरिएको छ भन्नुभएको छ होइन, त्यसको रिपोर्ट अब कसले हेरिरहेछ, तपाईँले गरेको कार्यक्रम स्कुलमा गर्नुभएको छ भने त्यसको रिपोर्ट तपाईँले आफ्नो कार्यालयमा मात्रै पठाउनु भएको छ कि यहाँको स्थानीय हिसाबले चाहिँ अब स्वास्थ्यका चाहिँ कर्मचारीहरू त्यहाँ सामेल भएर उहाँहरूले पनि हेरिराख्नु भएको छ कि अथवा कुनै जनप्रतिनिधिले हेरिरहेछ कि हो गरे रहेछ यो ठिक छ भन्ने खालको कुरा त्यहाँ पनि हुनु पर्यो कि त्यो समुदायले पनि थाहा पाउनु पर्यो अथवा त्यो नेतृत्व गरेका मान्छेले पनि कार्यालयको हिसाबले होस् अथवा संस्थागत रूपमा थाहा पायो भने राम्रो हुन्छ। र मैले पनि के तपाईँहरूलाई चाहिँ के अनुरोध गर्छु भने यो अघि तपाईँले त आफ्नो हिसाबले प्रस्ट्याउनु भयो कि हाम्रो टोल विकास संस्थाको चाहिँ उहाँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ टेक सर। टेक सरको प्रश्नमा तपाईँले भनेको कुराहरू के हदसम्म ठिक होला तपाईँको जवाफमा एकान्तमा अथवा एक साइडमा राख्दाखेरि झन् चाहिँ मान्छेको अलिकति हाउभाउ बढी हुन्छ अथवा उनीहरूको एक्टिभिटी बढ्न सक्छ भन्ने खालको कुरा समुदायको बिचमा गर्दा उनीहरू अलिकति डराउँछन् कि भन्ने खालको कुरा तपाईँहरूलाई लाग्यो होला। तर तपाईँहरूको मात्रै विश्लेषणले भएन, त्यो समुदायको विश्लेषण पनि त्यो खालको हुन पर्यो कि। अघि अस्ति मैले केही दिन अगाडि त्यो टोल विकास संस्थामा रहनुभएकै महिला समूहबाट मलाई यहाँ निकै प्रेसर दिनुभएको थियो, त्यो संस्था त्यहाँबाट हटाइदिनु पर्यो, उद्देश्य राम्रो रहेछ तपाईँहरू मार्फत हामीले थाहा पायौँ, तर हामीलाई डर भयो, हाम्रा बच्चाहरूलाई डर भयो, त्यो अलिकति फरक खालको एक्टिभिटी गरेका मान्छेहरू बार बार आउँदै जाने आउने जाने गर्दाखेरि र त्यहाँ चाहिँ के गर्छ भन्दा सुई दिन्छ, के को लागि भन्दाखेरि ड्रग्स युज गर्नको लागि भनेर बच्चाहरूको दिमागमा पर्दाखेरि त्यो नेगेटिभ रूपमा चाहिँ त्यो असर पर्यो, साइकोलोजी रूपमा चाहिँ नेगेटिभ भयो भन्ने खालको चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ मलाई जोडबल गर्नुभयो। त्यस कारण मैले के भने विनम्रतापूर्वक प्रकाशजीलाई के अनुरोध गर्छु भने तपाईँ मिल्छ अर्को वार्डमा सरे पनि हामी सहयोग गरिहाल्छौँ होइन, तपाईँ लामो समयसम्म नै यहीँ बस्नु भएको छ, अहिलेसम्म हामीले पूर्ण रूपमै सहयोग गरे हो, होइन मिल्दैन भने पनि यसो अलि एकदम घना बस्तीको बिचमा भन्दा अलिकति छेउछाउमा भयो भने, बस्ती नै नभएको ठाउँमा जाने भने पनि होइन, अलिकति साइड लागेका घरहरूमा भयो भनेदेखि अथवा बरु हाइवेमा भयो भने, हाइवेमा त त्यति अर्कोले उ गर्दैन कि अब समुदायको बिचमा भन्दा हाइवेको साइडमा घरहरू भयो भने मान्छेले एकले अर्कालाई त्यति वाच पनि गर्दैन, फुत्त आउँछ फुत्त जान्छ, साधनमा आउँछ अथवा साधन लिएर आउँछ होइन, ट्याक्क चढ्छ ट्याक्क गइहाल्छ, धेरै मान्छेसँग चाहिँ रेखदेख हुने वाच गर्ने त्यहाँ समय पनि हुँदैन। त्यस कारण चाहिँ हामीले पहिला पनि तपाईँहरूको यो संस्थाभन्दा पहिला अर्को एउटा हाम्रो 4 नम्बरमा आएर बसेछ, अनि त्यहाँ चाहिँ म एउटा उदाहरण पनि दिन्छु, त्यहाँ चाहिँ आएर बसेछ, यसरी सिरिन्ज दिने हामीलाई केलाई समुदायलाई थाहा थिएन, केही वर्ष अगाडि कुरा हो। अनि यो बिचमा एउटा कृषि मार्ग भन्ने छ, त्यहाँनिर त हेर्नुहोस् त्यतिखेर टेम्पोको चलन थियो, टेम्पो नै लिएर टेम्पोभरि मान्छे आएर कुर्सीहरू लिएर आएर टन्न बसेर त्यो बस्ती नभएको ठाउँ दिनभरि सिरिन्ज लाउने, त्यहीँ सुत्ने, त्यहीँ बस्ने, त्यस्तो हुँदो रहेछ। अनि त्यो बाटो त मान्छेहरू हिँड्नै चाहिँ डराइहाले। अनि के भयो कसो हामीले हेर्दा हेर्दा त त्यो सबै कुरा थाहा भयो। अनि सबै चाहिँ तपाईँको त्यो टोलवासीले चाहिँ र त्यहाँ मान्छे अब कति बजी आउँछ, ठ्याक्क 11:30 बजेपछि आउने कि। अनि सबैले चाहिँ सर्कुलेसन गर्ने, ल त्यहाँ आएपछि अब कोही यताबाट कोही यता चारतिरबाट चाहिँ त्यहाँ मान्छेलाई घेरा हाल्ने र समातेर चाहिँ के हो कहाँको मान्छे त्यो पत्ता लगाउनु पर्यो भनेपछि अनि एकचोटि त्यसै गरियो, भागाभाग भयो। केही मान्छे त्यो टेम्पोमा चढेर भागे, केही दौडेर भाग्दा भाग्दै अब चारतिरबाट घेरा हालेपछि त समातिहाल्यो। समातेपछि अब त्यो भागेको मान्छेहरू चाहिँ कहाँ गएर बस्यो भने त्यो सिरिन्ज दिने घरमै बसे, हाइवे नजिकै रहेछ। अनि त्यहाँ घचाघची भयो। पछि उहाँले चाहिँ त्यो म एक महिनाभित्र मलाई पनि थाहा थिएन यो संस्थाको उद्देश्य, अब यो समुदायलाई नै यो अलिकति राम्रो भएन भने मैले पो यहाँ पैसाको मात्रै कुरा होइन, भाडा लिने कुरा मात्रै होइन, मैले चाहिँ यहाँबाट अन्त सर्नलाई म चाहिँ अनुरोध गर्छु भनेर पछि एक महिनापछि उहाँले सार्नु भएको थियो। र त्यो कहाँ गएछ भनेर हामीले हेर्दाखेरि हाइवेमा, काँसचोकभन्दा अलिकति यतापट्टि हाइवेमा गयो, माथिल्लो तलामा बस्नु भएको रहेछ। अनि ती मान्छे आए, फुट्टा आए, फुट्टो लिए गए, वल्लो घर पल्लो घर यताउता कसैलाई चाहिँ अप्ठ्यारो महसुस भएको थिएन। त्यसरी मैले चाहिँ तपाईँलाई पनि प्रकाशजीलाई के भने यो नेपाल सरकारको कार्यक्रम हो, हामी सबैले सहयोग गर्नुपर्छ। उद्देश्य राम्रो छ, अब तर के भने उद्देश्य राम्रै हुँदै गर्दा अघि यहाँ तपाईँले त्यो हामीले धेरै प्रयास बावजुद तपाईँले चाहिँ केही इम्प्रुभ पनि गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। त्यो भनेको सिरिन्जहरू रिटर्न गर्ने काम चाहिँ तपाईँहरूले राम्रो गर्नुभयो। हिजो चाहिँ तपाईँको 40% पनि थिएन तपाईँहरूको रिटर्न, अहिले चाहिँ अलि धेरै नै इम्प्रुभ गर्नुभएको देख्दा राम्रो लाग्यो। यो वातावरण हिसाबले नि हामी सबैलाई थाहा छ, सिरिन्ज बाटा घाटा, अब यो सरले भन्नुभएको थियो मेरै खेतबारीमा यत्र यत्र पोका सिरिन्जका होइन, अब त्यस्तो अवस्था थियो, मकैमा लगेर गाडेर छोडिदिएका त्यस्ता अवस्था थिए। त्यो बेलामा चाहिँ हामीलाई साह्रै नै अब अप्ठ्यारो महसुस भयो। खेतीबारीमा काम गर्ने मान्छे चाहिँ डराउने होइन, त्यस्तो अवस्था पनि सिर्जना भएको थियो। अहिले अलिकति सुधार भएको छ, तर पनि यो अझै यसलाई अझै अझै बढाउनुपर्छ। 18-20 हजार भनेको थोरै होइन। यो सिरिन्ज यही जमिनमा यही माटोमा हुन्छ, एक वर्षमा त्यति हुँदै जाँदाखेरि कहीँ न कहीँ कसै न कसैलाई चाहिँ त्यसले असर गरेकै हुन्छ होइन। वातावरण हिसाबले आज हामी सगरमाथामा सरसफाइ गर्ने अभियान छ, सरकारले गर्छ होइन, त्यहाँ त मान्छे बस्ती छैन नि त, तर पनि वातावरणको हिसाबले त्यहाँ चाहिँ सफा हुनुपर्छ भन्ने एउटा धारणा छ भने यो त बस्ती भएको ठाउँ हो। त्यस कारण योलाई अझै सुधार्नुहोस्, गर्नुभएको छ राम्रो, धन्यवाद छ, अझै सुधार्नु भयो भने राम्रो हुन्छ। यसलाई चाहिँ त्यसरी लिएर जानु पर्यो। र अर्को कुरा चाहिँ मैले अघि भने तपाईँको चाहिँ यो अवेरनेसको कार्यक्रम तपाईँहरूको मार्फत हुन्छ कि हुँदैन, अब हुन्छ भने यसलाई अझै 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 प्रभावकारी रूपले चाहिँ लैजान पर्यो। अनि अघि मैले भने अनि यो टोल विकास, खास गरेर टोल विकास संस्था चाहिँ तपाईँहरूप्रति अलि यतिखेर चाहिँ नेगेटिभै छ, महिला समूहहरू पनि होइन, त्यहाँ मान्छेहरू डराउनु भएकै छ। त्यस कारण मैले फेरि पनि यो कुरालाई तपाईँलाई अनुरोध गर्छु, अलिकति छेउछाउको घर अथवा चाहिँ हाइवेतिर सर्दिन पाएदेखि सजिलो हुन्थ्यो। र अर्को कुरा चाहिँ तपाईँको हामीले सधैँ भनेका छौँ कि सधैँ भनेका छौँ, यो तपाईँका डाटाहरू टर्र आउँछ नि, त्यो डाटालाई त तपाईँ मार्फत सुन्निने गरेको छ। तपाईँको सिनियर अफिसरहरू पनि हामीसँग यो समुदायसँग यसरी यो सिनियर मान्छेहरूसँग आएर इन्ट्रोडक्सन गर्न सक्नु पर्यो, संस्थाको विषयमा उहाँहरूले र समुदायको कुरा पनि उहाँहरूले बुझ्नु पर्यो के। अब यो प्रोजेक्ट हो, हेर्नुहोस्, यो डलरकै खेती हुने हुन्, हामीलाई सबैले हामी बुझ्दछौँ होइन। उहाँहरू चाहिँ अब सुविधा हिसाबले चाहिँ टन्न लिएर बस्ने, अनि यहाँ चाहिँ तपाईँहरूले जे गरे गर, यसो गर उसो गर भन्ने, अलिअलि गरे झैँ गर भनेर लाउने, समुदाय रुष्ट हुने होइन। यो चाहिँ अलिकति मिलिरहेको छैन। मैले धेरै पटक पनि तपाईँहरू मार्फत भनिरहेको छु, प्रकाशजी मार्फत भनेको छु। एकचोटि आउनुभएको थियो, एउटा संजोग भेट भएको थियो, ल हामी भेट्ने भनेको उहाँ त आउँदै आउनु भएन, भागिहाल्नु भयो। त्यस्तो खालको कि अब किनभने यो सकारात्मक रूपले समाजले लिँदैन के होइन। यो त सिरिज बाँडिरहेछ भन्दाखेरि त हामी सबैलाई एउटा चाहिँ अलिकति असह्य नै हुन्छ कि, पछाडिको कुरा त थाहा छैन नि त मान्छेलाई के छ, राम्रो एचआइभी हेपाटाइटिसको चाहिँ रोकथामको लागि हो भन्ने कुरा त छ, लुक्या छ।
होइन। तर समुदायले त्यस्तै अब केटाहरू त्यस्तै त्यस्तै प्रवृत्ति आउँछ। अब यहाँ त केटाहरूको कुरा मात्रै छैन, महिला दिदीबहिनी नै अब 33 जना हुनुहुँदो रहेछ। हेर्नुहोस् है, अब महिला मान्छेलाई यो यस्तो युजर छ भन्दाखेरि त कसैले विश्वास गर्दैन, तर यत्रो धेरै मान्छेहरू त उहाँ कहाँ आउनुहुँदो रहेछ। अनि हामीले देख्छौँ, हामीले त देख्छौँ, बुझ्छौँ, कहिलेकाहीँ यो चाहिँ मिक्स मार्क्स भएर हिँडिरहेको हुन्छन् केटाकेटीहरू, त्यस्तै प्रवृत्ति देख्ने बित्तिकै थाहा हुन्छ बाटोघाटो, होइन, देख्ने बित्तिकै अब त्यसले त के भने नराम्रो सन्देश जान्छ। यी कुराहरूलाई रोकथाम गर्ने हामी सबैको प्रयास हो। अब संस्थागत रूपमा तपाईँहरूले गरेका प्रयासहरू पनि ठिक छन्, अब ती कुरालाई चाहिँ हामीले सपोर्ट गर्नै पर्छ। तर त्यो एक्टिभिटीहरू चाहिँ जुन छ त्यसलाई बदल्नु पर्यो। र एउटा हम्बल चाहिँ तपाईँलाई चाहिँ अनुरोध चाहिँ संस्थाको कार्यालय चाहिँ अलिकति फरक ठाउँमा चाहिँ सार्दिन मेरो तर्फबाट नै अनुरोध गर्दै यहाँ आएर कार्यालयमा आएर चाहिँ यो मिटिङ राख्नुभयो, सबैजनालाई यहाँ बोलाउनु भयो, छलफल गर्ने अवसर पाइयो। त्यसको लागि यो सिएसजी ग्रुपलाई खास गरेर प्रकाशजीलाई धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।